नै भनेर मेन्सन गर्यो भने 20 लक्ष्य टिक लगाउनुपर्छ भनेको थिएँ। यसको सही विकल्प 20 लक्ष्य हुन्छ है। समृद्धितर्फका चाहिँ 20 लक्ष्य हो। सामाजिक न्याय र सुशासन भन्थ्यो भने 10, कुल भन्यो भने 40 अथवा केही पनि मेन्सन गरेन भने 40, तर समृद्धि नै भनेर मेन्सन गरेको छ, यसको सही विकल्प 20 लक्ष्य। अर्को प्रश्न, सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? 2080 साउन 11, 2080 साउन 15, 2080 साउन 13, 2080 साउन 17। के लगाउनु भयो ल भन्नु त? आजको लागि 15 नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ सोह्रौँ योजनाको अवधारणा पत्र। यो अवधारणा पत्र के हुन्छ भने सुरुमा मन्त्री परिषदबाट पारित हुनुभन्दा पहिला हैन अवधारणा पत्र राष्ट्रिय योजना आयोगले अवधारणा पत्र सार्वजनिक गर्छ, त्यस उप छलफल हुन्छ, मन्त्री परिषदले स्वीकृत गर्छ अनि त्यो प्रक्रियामा जाने हो, कार्यान्वयनको प्रक्रियामा जाने हो। त्यसपछि र सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भयो भनेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प 80 साउन 17 गते चाहिँ अवधारणा पत्र पारित भएको हो है, र 81 जेठ 1 गते चाहिँ मन्त्री परिषदले स्वीकृत गरेको हो। 2081 जेठ 1 गते भनेको चाहिँ मन्त्री परिषदले स्वीकृत। ल तपाईँहरूलाई मन्त्री परिषदले कहिले स्वीकृत गर्यो त सोह्रौँ योजना भन्यो भने मन्त्री परिषदले स्वीकृत चाहिँ 81 जेठ 1 गते गरेको हो है सोह्रौँ योजना। र अवधारणा पत्र पारित कहिले भयो भन्यो भने 2080 साउन 17 गते चाहिँ अवधारणा पत्र पारित भएको है त। ल र साथीहरू 600 मात्रै सेयर, अरू खोइ यति धेरैजना साथीहरू सुनिरहनु भएको छ, अल्छी नगर्नुहोस् है, अल्छी नगर्नुहोस्, आफ्नो वालमा सेयर गर्नुहोस् होइन, अरू साथीहरू माझ पुर्याउनुहोस्, अल्छी गर्न भएन है, अल्छी गर्न भएन। ल अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तलाई के भनिन्छ? Option number 1, option number A विधायन, अप्सन नम्बर बी ऐन, अप्सन नम्बर सी नजिर, अप्सन नम्बर डी न्याय निर्णय। हेर्नु त कानुनबाट तपाईँलाई क्वेसन सोधेको छ। अदालतको न्यायिक निर्णय चाहिँ कानुनको स्रोत अथवा कानुनको प्रकारबाट क्वेसन सोधेको हो। अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तलाई के भनिन्छ? विधायन, ऐन, नजिर र न्याय निर्णय। अब हेर्नुहोस्, सधैँ तपाईँले के बुझ्नु पर्यो भने विधायन भनेको संसदबाटै हुन्छ, विधायन भनेको संसद छलेर कहिले पनि विधायन हुँदैन। ऐन र न्याय प्रणाली पनि सबै त्यही नै हो, तर अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरहको व्यवहारलाई चाहिँ हामी के भन्छौँ? नजिर भन्छौँ। अर्को अर्थमा तपाईँलाई बुझाउनु पर्दाखेरि नजिर भनेको कस्तो हो भने सबै कुराहरू कानुन अथवा संविधानमा त लेख्न पाइएको हुँदैन अथवा लेखिएकै हुन्छ भन्ने हुँदैन। कुनै कुरा चाहिँ फैसला गर्नु पर्यो, अदालतमा फैसला गर्नु पर्यो, त्यो कुरा स्पष्ट रूपमा कानुनमा छैन, संविधानमा छैन भने अब त्यसलाई के गर्नुपर्छ त? न्यायमूर्तिहरूले, न्यायाधीशहरूले आफ्नो अनुभव र विवेक प्रयोग गरेर कानुनको रिक्तता, दुविधा र जुन कानुनको चाहिँ जुन कमजोर छ त्यसलाई चाहिँ पूर्ति गर्नका लागि, फैसला गर्नका लागि न्यायाधीशहरूले के गर्छन्? न्यायाधीश गराउँछन् र नयाँ कानुनको स्थापित गर्छन्। त्यसलाई नै हामी के भन्छौँ? नजिर भन्छौँ। र यो सन्दर्भमा अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह भनेको छ। अदालतको निर्णय भन्ने बित्तिकै त्यो चाहिँ नजिर हो साथीहरू। विधायन कहिल्यै पनि अदालतबाट हुँदैन, त्यो संसदको कुरा हो है। यसको सही विकल्प नजिर। ल अर्को क्वेसन, राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छ? भाग 26, भाग 24, भाग 25, भाग 27। ल कमेन्ट गर्नुहोस्, भन्नु त मानव अधिकारसँग सम्बन्धित व्यवस्था कुन संविधान, नेपालको संविधानको कुन भागमा छ? 26, 24, 25 र 27। ल भन्नुहोस् कुन भागमा छ त? मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 25 मा उल्लेख गरेको छ है। ल भाग 25, भाग 27 मा चाहिँ अन्य आयोगहरू लेखेको छ। धेरैजना साथीले भाग 27 लेख्नु भएको थियो। भाग 27 मा चाहिँ अन्य विभिन्न 7वटा आयोगहरू समावेश गरेको छ र राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 25 मा छ है त। ल अर्को नम्बर प्रश्नतिर लागौँ। जनता वा मतदाताको रोजाइका आधारमा प्रतिनिधि चयन गर्ने विधि सम्मत तरिका वा प्रक्रियालाई के भनिन्छ? लोकतन्त्र, निर्वाचन, अधिकार र विधायन। ल भन्नु त, जनता वा मतदाताको रोजाइका आधारमा प्रतिनिधि चयन गर्ने विधि सम्मत तरिका वा प्रक्रियालाई के भनिन्छ? अब यो सजिलो छ, यसको अब डिफाइनमै यसको चाहिँ क्लियर छ। जनताको मतदाताको रोजाइ गर्ने प्रक्रिया भनेको निर्वाचन प्रक्रिया हो होइन। यसको सही विकल्प निर्वाचन अथवा इलेक्सन है। इलेक्सन भनेको के हो त? जनताले चाहिँ मतदाताले आफ्नो रोजाइको प्रतिनिधि छनौट गर्ने। निर्वाचनमा के हुन्छ? अहिलेको चाहिँ पछिल्लो समयको जुन अस्ति प्रतिनिधि सभा निर्वाचन 2082 मा के भयो? राजसभालाई जनताले चुने, रोजे र तिनै प्रतिनिधिहरूलाई चाहिँ राम्रो मानेर पठाए र त्यही त्यो प्रक्रिया के हो त? निर्वाचन प्रक्रिया हो होइन। निर्वाचन प्रक्रिया भनेको प्रतिनिधि चयन गर्ने तरिका। ल अर्को प्रश्न, नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकसँग सम्बन्धित व्यवस्था रहेको छ भनेर धारा 44, धारा 45, धारा 46 र धारा 43 गरेर चारवटा विकल्प दिएको थियो। के टिक लगाउनु भयो ल भन्नु त साथीहरू? ल, प्रश्नहरू एकदमै इम्पोर्टेन्ट छन् है, एकदमै महत्त्वपूर्ण छन्, पाठ्यक्रममा आधारित छन्। नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकसँग सम्बन्धित व्यवस्था रहेको छ? अब यो संवैधानिक उपचारको हकसँग सम्बन्धित व्यवस्थाको सन्दर्भमा चाहिँ नेपालको संविधानको भाग 3 जुन नागरिकका कर्तव्य तथा मौलिक हकसँग सम्बन्धित व्यवस्था 31वटा मौलिक हकको व्यवस्था गरेको छ धारा 16 देखि 46 सम्म, र त्यो धारा 16 देखि 46 सम्म उल्लेख गरेका मौलिक हकहरू अन्तर्गत संवैधानिक उपचारको हक भनेको धारा 46मा छ। ल, धारा 46 is the correct answer. अर्को नम्बर प्रश्नतिर लागौँ। नेपालको संविधानमा उल्लेख भए अनुसार तीनवटै तहको साझा भनेको सङ्घ, प्रदेश र स्थानीय तह, तीनवटै तह सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहको साझा अधिकारको सूची हैन कतिवटा चाहिँ रहेका छन् भनेको छ। 15वटा, 21वटा, 22वटा, 35वटा। के लगाउनु भयो ल भन्नु त? नेपालको संविधानको अनुसूची 5 देखि लगेर 9 सम्म तीनवटा तह सङ्घ, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकारको कुराहरू उल्लेख गरेको छ र जस अन्तर्गत तीनवटै तहको साझा अधिकारको सूची भनेको नेपालको संविधानको अनुसूची 9 मा छ है। 9वटा अनुसूची मध्ये अनुसूची 9 मा तीनवटै तहको साझा अधिकारको सूची उल्लेख गरेको छ। अब जस अन्तर्गत अनुसूची 9 मा उल्लेख भए अनुसार तीनवटै तहको साझा अधिकारका सूचीहरू चाहिँ कतिवटा छन् त साथीहरू? 15वटा रहेका छन् है। अनुसूची 9 मा उल्लेख भए अनुसार 15वटा चाहिँ तीनवटै तहको साझा अधिकारका सूचीहरू उल्लेख छन्, यो तपाईँलाई थाहा छ। 22वटा भनेको स्थानीय तहका अधिकारका सूची 22वटा हुन्। स्थानीय तहको मात्रै भन्यो भने स्थानीय तहको 22वटा हुन्। अनि त्यसै गरेर चाहिँ यो 35वटा भनेको चाहिँ यो सङ्घको अधिकारको सूचीहरू कतिवटा छन् भन्यो भने सङ्घको अधिकारको सूची चाहिँ 35वटा छन्। प्रदेशको अधिकारको सूची चाहिँ कतिवटा छन् त? प्रदेशको अधिकारको सूची 21, सङ्घको 35, 21, अनि त्यसै गरी 25 भनेको सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा अधिकारको सूची कति छन् भन्यो भने सङ्घ र प्रदेशको साझा अधिकारको सूची 25वटा, सङ्घको अधिकारको सूची 35वटा, स्थानीय तहको अधिकारको सूची 22वटा, प्रदेशको अधिकारको सूची 21वटा र सङ्घ प्रदेश स्थानीय तह तीनवटै तहको साझा 15वटा। यसको सही विकल्प 15वटा हुन्छ है। तपाईँलाई तीनवटै तहको साझा अनुसूची 9 मा 15वटा छ। अर्को, सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो? शिखर सम्मेलन, मन्त्री परिषद, सचिवालय, कार्यकारी समिति। ल भन्नु त, सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो? शिखर सम्मेलन हो कि मन्त्री परिषद हो कि सचिवालय हो कि कार्यकारी समिति हो त? सार्कको कार्यकारी अङ्ग भनेको चाहिँ मन्त्री परिषद हो है। कार्यकारी समिति भनेको समिति हो, अङ्ग होइन। सचिवालय भनेको प्रशासनिक अङ्ग, एडमिनिस्ट्रेसन है। जुनसुकै सङ्गठनको पनि एडमिनिस्ट्रेसनसँग सम्बन्धित काम गर्ने अङ्ग भनेको सचिवालय हुन्छ। प्रशासनिक अङ्ग सचिवालय हो। तपाईँलाई ठुलो अङ्ग अथवा संसदीय अङ्ग, मुख्य गरेर ठुलो अङ्ग कुन हो भन्यो भने शिखर सम्मेलन हो। हेर्नु है, सार्कको सबैभन्दा ठुलो अङ्ग कुन हो भन्यो भने सार्कको ठुलो अङ्ग भनेको शिखर सम्मेलन। सार्कको चाहिँ कार्यकारी अङ्ग कुन हो भन्यो भने मन्त्री परिषद र सार्कको प्रशासनिक अङ्ग कुन हो भन्यो भने सचिवालय। प्रश्नले चाहिँ कार्यकारी अङ्ग भनेको छ। कार्यकारी अङ्ग भनेको कारणले गर्दा मन्त्री परिषद is the correct answer. ल अर्को क्वेसन हेरौँ है त। ल, प्रत्येक वर्ष सुरक्षा परिषदमा कति मुलुकहरू अस्थायी सदस्य राष्ट्रका रूपमा निर्वाचित हुन्छन्? 5 देश, 10 देश, 2 देश, 15 देश। ल भन्नु त, प्रत्येक वर्ष सुरक्षा परिषदका कतिवटा? ल भन्नुहोस् है, प्रत्येक वर्ष सुरक्षा परिषदका कति मुलुकहरू अस्थायी सदस्य राष्ट्रमा निर्वाचित हुन्छन्? के कमेन्ट गर्नुभयो ल भन्नु त? यसको सही विकल्प भनेको चाहिँ 5 देश हो। सुरक्षा परिषदमा अस्थायी सदस्यहरू भनेको चाहिँ कतिवटा हुन्छन्? 10वटा हुन्छन्। 10वटा अस्थायी सदस्य हुन्छन्, 5वटा भनेको स्थायी सदस्य हुन्छन्। हेर्नु है, 5वटा स्थायी सदस्य, 10वटा अस्थायी सदस्य हुन्छन् गरेर जम्मा चाहिँ सुरक्षा परिषदमा जम्मा सदस्य भनेको चाहिँ 15वटा। सेक्युरिटी काउन्सिल सुरक्षा परिषदमा जम्मा सदस्य कतिवटा हुन्छन्? युएनओको सुरक्षा परिषदमा जम्मा सदस्य 15वटा हुन्छन्। 15वटा सदस्य मुलुकमध्ये 5वटा स्थायी हुन् र 10वटा अस्थायी हुन्। तर यसको सही विकल्प भनेको 5वटा हो। सर प्रश्नले त अस्थायी भनेको छ, कसरी 5वटा भन्नु होला? तर प्रश्नले के भनेको छ त? कति मुलुकहरू अस्थायी राष्ट्रहरूका रूपमा निर्वाचित हुन्छन् प्रत्येक वर्ष भनेको छ नि त। प्रत्येक वर्ष, एभ्री इयर, 10वटा मध्ये 10वटा अस्थायी सदस्यमध्ये प्रत्येक वर्ष चाहिँ 5-5 सदस्यका दरले परिवर्तन हुन्छन् र कार्यकाल चाहिँ कति वर्षको हुन्छ? 2 वर्षको हुन्छ। ल, कार्यकाल चाहिँ 2 वर्षको हुन्छ है। अस्थायी सदस्यको कार्यकाल चाहिँ 2 वर्षको हुन्छ। 10वटा भनेका अस्थायी सदस्य हुन् र प्रत्येक वर्ष चाहिँ 5-5 सदस्यहरू परिवर्तन हुन्छन्। त्यो कारणले गर्दा 5 सदस्य है त। अब आज तपाईँहरूको 50वटा क्वेसन छ, त्यो भएर मैले धेरै तपाईँहरूको छु फेरि है। नेपाल भारत बिप्पा सम्झौतामा जम्मा कतिवटा धाराहरू रहेका छन्? नेपाल र भारत भनेको नेपालसँग बिप्पा सम्झौता गर्ने 6वटा देशमध्ये सबभन्दा अन्तिम देश भनेको चाहिँ भारत हो र भारत र नेपालको चाहिँ बिप्पा सम्झौतामा कतिवटा धारा छन् भनेर 16वटा, 15वटा, 14वटा र 17वटा भन्यो। ल भन्नुहोस्, 2011 अक्टोबर 21मा है नेपाल र भारतको बिप्पा सम्झौता भनेको 2011 अक्टोबर 21मा भएको थियो र भारत भनेको चाहिँ अन्तिम देश हो। नेपालसँग बिप्पा सम्झौता गर्ने अन्तिम देश चाहिँ कुन हो भन्यो भने भारत हो है। जम्मा 6वटा देशले नेपालसँग बिप्पा सम्झौता गरेका छन्, जस अन्तर्गत 2011 अक्टोबर 21मा नेपाल र भारतको बिप्पा सम्झौता भएको थियो र नेपाल र भारतको बिप्पा सम्झौतामा जम्मा कतिवटा धारा छन् भन्छ। यसको सही विकल्प भनेको जम्मा 16वटा चाहिँ धाराहरू रहेका छन् नेपाल र भारतको बिप्पा सम्झौतामा है त। ल अर्को प्रश्न हेर्नुहोस् त, बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? अहिलेसम्म बिमस्टेकका 6वटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्, जस अन्तर्गत चाहिँ पाँचौं शिखर सम्मेलन 2022 है कुन देशमा सम्पन्न भएको थियो भनेर तपाईँलाई 4वटा विकल्प दिन्छ। पाँचौं शिखर सम्मेलन कहिले भयो त? 2022 मार्च 30 हैन, 2022 मार्च 30मा पाँचौं शिखर सम्मेलन सम्पन्न भएको थियो र पाँचौं शिखर सम्मेलन कुन देशमा भएको थियो भनेर तपाईँलाई दिएको छ। पाकिस्तान, भुटान, भारत र श्रीलङ्का। ल भन्नु, 2022 मार्च 30मा कुन देशमा हो त? कोलम्बोमा होइन। 2022 मार्च 30मा कोलम्बोमा सम्पन्न भएको हो बिमस्टेकको पाँचौं शिखर सम्मेलन। र अब कोलम्बो भन्दा बित्तिकै श्रीलङ्का है। र श्रीलङ्का भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। अर्को क्वेसन, कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? है प्रश्नले अमेरिका, चीन, जापान र भारत गरेर 4वटा विकल्प दियो। ल भन्नु त, कर्णाली पुलको लागि सहयोग गर्ने देश कुन हो त? अमेरिका हो कि चीन हो कि जापान हो कि भारत हो त? कर्णाली पुल भनेको जापानको सहयोगमा बनेको है। ल यसको सही विकल्प जापान हुन्छ। अर्को हेर्नुहोस्, सिजिएस प्रणाली अन्तर्गत देखाएको कुन पर्दैन? मिटर, ग्राम, सेकेन्ड, सेन्टिमिटर। के लगाउनु भयो? यो चाहिँ नापतौल प्रणाली अन्तर्गत सिजिएस प्रणालीबाट क्वेसन सोधेको छ। सिजिएस प्रणाली अन्तर्गत कुन पर्दैन? सिजिएस प्रणाली भनेको चाहिँ विशेष गरेर लम्बाइको सेन्टिमिटर सिएम होइन, अनि त्यसै गरेर लम्बाइको सिएम, पिण्डको ग्राम भनेको चाहिँ जिएम ग्राम र चाहिँ समयलाई सेकेन्डमा मापन गर्ने यो जुन प्रणालीलाई नै हामी के भन्छौँ? सिजिएस प्रणाली भन्छौँ। र यो सिजिएस प्रणाली भनेको एमकेएस प्रणालीको सबैभन्दा सानो रूप अथवा एमकेएस प्रणालीको सानो रूपका रूपमा पनि चिनिन्छ। र सिजिएस प्रणाली अन्तर्गत चाहिँ ग्राम, सेकेन्ड, सेन्टिमिटर पर्छ, तर चाहिँ यो मिटर भन्ने चाहिँ हुँदैन है। यो मिटर भनेको एमकेएस प्रणाली अन्तर्गतको, एमकेएस प्रणाली अन्तर्गत चाहिँ मिटर पर्छ, तर चाहिँ यो चाहिँ पर्दैन है। सिजिएस प्रणाली अन्तर्गत चाहिँ मिटर पर्दैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल अर्को प्रश्न, मानव शरीरको अस्थि पञ्जर प्रणाली अन्तर्गत खप्परमा कतिवटा हाडहरू रहेका छन्? 20वटा, 24वटा, 22वटा, 26वटा। कुन टिक लगाउनु भयो ल भन्नु त? अस्थिपञ्जर प्रणाली अन्तर्गत भनेको जम्मा हाडहरू मानव शरीरमा कतिवटा छन् त? जम्मा हाड भनेको 206वटा हाड छन् है। जम्मा 206वटा चाहिँ हाडहरू छन् मानव शरीरमा। जम्मा हाडहरूको सङ्ख्या कति छ भन्यो भने 206वटा हाडहरू छ। र 206वटा हाडहरूमध्ये खप्परको हाडहरू कति हो भन्छ? खप्परको हाडहरू चाहिँ 22वटा हो साथीहरू। मानव शरीरको जम्मा 206वटा हाडहरूमध्ये खप्परको हाडहरू भनेका चाहिँ कतिवटा हुन् त? 22वटा हुन् है। ल 22वटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। अर्को क्वेसन, दुखाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ? विकल्पमा चाहिँ एल्टिमिटर, एल्गोमिटर, ब्यारोमिटर र हाइड्रोमिटर। ल भन्नुहोस् त, दुखाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ? एल्टिमिटर भनिन्छ कि एल्गोमिटर भनिन्छ कि ब्यारोमिटर भनिन्छ कि हाइड्रोमिटर भनिन्छ त? है दुखाइ मापन गर्ने, पेन मापन गर्ने यन्त्रलाई चाहिँ हामी एल्गोमिटर भन्छौँ। एल्टिमिटर भनेको उचाइ मापन गर्ने, उचाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्यो भने उचाइ मापन गर्ने यन्त्रलाई चाहिँ हामी के भन्छौँ? उचाइ मापन गर्ने यन्त्रलाई एल्टिमिटर भनेर भन्छौँ। ब्यारोमिटर भनेको के गर्छ यसले? वायुमण्डलको चाप मापन गर्छ। वायुमण्डलको चाप मापन गर्ने यन्त्र, वायुमण्डलको चाप मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्यो भने ब्यारोमिटर भनिन्छ। हाइड्रोमिटर भनेको पानीको घनत्व, डेन्सिटी अफ वाटर, पानीको घनत्व मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्यो भने पानीको घनत्व मापन गर्ने यन्त्रलाई चाहिँ हाइड्रोमिटर भनिन्छ। प्रश्नले दुखाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ भनेको छ? एल्गोमिटर भनिन्छ है, एल्गोमिटर भनिन्छ। ल ओके, यसको सही विकल्प एल्गोमिटर। करिब करिब 5000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ युट्युब र फेसबुकबाट गरेर। सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ है, जहाँ जहाँबाट सुनिरहनु भएको छ है त। ल अर्को नम्बर प्रश्नतिर लागौँ। इन्डियन प्रिमियर लिग IPL 2026 मा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? साई सुदर्शन, कगिसो रबाडा, विराट कोहली र वैभव सूर्यवंशी गरेर चारवटा विकल्प दिएको छ। कुन टिक लगाउनु भयो ल भन्नु त? सबैभन्दा धेरै IPL Indian Premier League IPL 2026 मा सर्वाधिक रन बनाउने खेलाडी साई सुदर्शन। सार्कको ठुलो अङ्ग राष्ट्र प्रमुखको बैठक होइन र के भनेको थिएँ र अघि? राष्ट्र प्रमुखको बैठक नै भनेको छ त, खै कहाँ छ? ए साथी यस्तो नगरौँ न। राष्ट्रिय प्रमुखको बैठक र शिखर सम्मेलन भनेको एउटै होइन। शिखर सम्मेलन भनेकै राष्ट्र प्रमुखहरूको बैठक होइन महेन्द्रजी, के हो कुरो? त्यही हो नि, एउटै कुरा हो। ल इन्डियन प्रिमियर लिग IPL 2026 मा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? वैभव सूर्यवंशी है। वैभव सूर्यवंशी भनेका साथीहरूको मिलेको छ। अब वैभव सूर्यवंशी भनेको चाहिँ आरआरका खेलाडी हुन् र उनले IPL 2026 मा सर्वाधिक रन बनाएका थिए। कति? 776 रन बनाएका थिए होइन। 776 रन बनाएका वैभव सूर्यवंशी भनेको चाहिँ कुन टिमका हुन् त? आरआर टिमका 776 रन बनाएका थिए। सर्वाधिक रन बनाउने चाहिँ खेलाडी बने। इमर्जिङ प्लेयर पनि यिनी नै थिए। र अब कतिपय साथीहरूले चाहिँ अन्य विकल्प दिनुभएको छ, जस अन्तर्गत चाहिँ यो कगिसो रबाडा भनेका चाहिँ जिटीका प्लेयर हुन्। 29 विकेटसहित सर्वाधिक विकेट चाहिँ लिने कगिसो रबाडा हुन्। यो पनि लेख्नुहोस् ल, सर्वाधिक विकेट लिने है त, सर्वाधिक विकेट 2026 मा सर्वाधिक विकेट 29 विकेट चाहिँ लिएका थिए है। कहाँ कहाँ हुन् त? यो चाहिँ कगिसो रबाडा भनेको जिटीका, टिम जिटीका हुन्। गुजरात टाइम्सका सर्वाधिक विकेट 29 विकेट लिएका थिए। सर्वाधिक विकेट लिने को हो भन्यो भने कगिसो रबाडा 2026 को चाहिँ आइपिएलमा। र सर्वाधिक रन बनाउने सोधेको छ, Vaibhav Suryavanshi is the correct answer, 776 run है त। ल अर्को नम्बर प्रश्न, सन् 2026 मा कतिौँ विश्व वातावरण दिवस इन्टरनेसनल इन्भाइरोमेन्ट डे मनाइएको छ? 52औँ, 53औँ, 54औँ र 55औँ। ल भन्नु त, विश्व वातावरण दिवस है 2026 मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ? ल के लेख्नुभयो यसमा? प्रत्येक वर्ष जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ, जुन 5 तारिकमा, र 2026 मा चाहिँ कतिौँ विश्व वातावरण दिवस मनाइयो? ल भन्नुहोस्, कतिौँ लेख्नुभयो? यसको सही विकल्प 54औँ। 2026 मा मनाइएको विश्व वातावरण दिवस भनेको 54औँ हो। जुन 5 मा चाहिँ प्रत्येक वर्ष International Environment Day celebration on June 5। ल ओके,